सम्पूर्णमा म दीपक नेपाल, मेरो आज बिहानको शुभ बिहानीको अभिवादन तथा नमस्कार सम्पूर्ण योग भूमि लगायत सम्पूर्ण योग संस्थाबाट पाल्नुभएका, यो योग भूमिको क्याम्पमा आउनुभएका योग साधक तथा साधिका दाजुभाइ दिदीबहिनीहरूमा म प्रणाम अर्पण गर्दछु। नमस्कार। एकछिन आफ्नो आसन लिएर, एकछिन आँखा चिम्लेर लामो श्वास तानौँ। मन्त्रोच्चारण त गरिसक्नु भयो होला। हामीहरूको कुनै पनि योग आरम्भ गर्नुभन्दा अगाडि मन्त्रबाटै सुरु गर्छौँ। बिहान गरिसक्नु भयो होला, तथापि म पुनः केही मन्त्र उच्चारण गर्छु। ओम विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ यद्भद्रं तन्न आशुभ। ओम शान्ति शान्ति शान्ति। ओम देव शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्ति रापः शान्ति रोखदय शान्ति वनस्पतयः शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। शान्ति शान्ति। यो आजभोलि हाम्रो शान्तिको प्रार्थना अभ्यर्थनाको युग छ। किनभने हामीहरूको समाज, हामीहरूको परिवार, हामीहरूको केटाकेटी, हामीहरूको व्यवहार सम्पूर्ण अलिकति कता कता विशृङ्खल भएको जस्तो होइन, अलिकति भद्रगोल विसङ्गति के भइआएको जो अलिकति हामीलाई अशान्तको अवस्था छ। त्यसमा हामीहरूको शास्त्र अहिले भर्खर विष्णुदेव गुरुले भन्नुभएको जस्तो शास्त्रले दिएका मन्त्रहरूको उच्चारण बिहानै गर्नुभयो भने सबैले हामीले प्रार्थना गऱ्यौँ भने हामी सबैको देश पनि शान्तिमय हुन्छ, यो सम्पूर्ण समाज, सम्पूर्ण विश्व र हाम्रो परिवार, हामी आफै पनि शान्ति को अनुभूति गर्न पाउँछौँ। शान्ति भनेको कल्याण हो है, स्वस्ति शान्ति होइन, कल्याण गर्ने, सबैलाई मङ्गल गर्ने है। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शान्ति शान्ति शान्ति। यो सबै शान्ति मन्त्रहरू है। हामीहरूको सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया जति पनि छन् हामीले योगमा हामीले बेला बेलामा र सधैँ प्रार्थना गरिआएका यो शान्ति मन्त्र। शान्ति र स्वस्ति भने एउटै हो, मङ्गल गर्ने, कल्याण गर्ने। अब हामीले मङ्गल र कल्याण कसरी गर्ने त भन्दाखेरि केही विधिहरू छन्। यो संस्थामा आउने अनुशासनपूर्वक एउटा पोसाक लगाएर एकदम शुद्ध भएर सबै शुद्धि गरेर आफ्नो शरीर पवित्र गरेर मन पनि बिहान फ्रेस हुन्छ होइन। त्यसपछि बिहानको ब्रह्म मुहुर्त, ब्रह्म मुहुर्तको म यहाँलाई केही टिप्स दिन्छु, एउटा केही सूचनाहरू। ब्रह्म मुहुर्त भने के? बिहान छिटो उठ्नु ब्रह्म मुहुर्त हो, ब्रह्ममय बेला हो क्या। त्यति बेलामा ब्रह्म, तपाईँले पढ्नुभएको पनि एकदमै सम्झना हुन्छ। तपाईँले कुनै एउटा मन्त्र उच्चारण गरेको पनि बडा आनन्दमय हुन्छ। तपाईँले के गर्नुभएको बिहान त सबैले राम्रो काम गर्छ नि, राम्रो सोच्छ नि, फ्रेस हुन्छ माइन्ड होइन। त्यो ब्रह्म बेलाको एउटा सर्टेन अवधि छ होइन। बिहान कति बजीदेखि सुरु हुन्छ त भन्ने प्रश्न छ, यो चाहिँ याद गर्नुहोला। ब्रह्म मुहुर्तको बेला भनेको जब सूर्योदय हुन्छ नि, सूर्य ठ्याक्क उदाउने तपाईँको पात्रोमा लेख्या हुन्छ, जस्तै आज भोलि 5:30 बजे सूर्य उदाउनुहुन्छ भनौँ न, मैले ठ्याक्कै 1.5 घन्टा अगाडि घटाउनुहोस्, कति बज्यो? 4 बज्यो होइन। जाडोमा 6 बजे, 6 बजे 1.5 घन्टा घटाउनुहोस्, 4:30 बजीबाट सुरु भयो होइन। अब एकदम मध्य जाडोमा त 6:30 बजे मात्रै सूर्योदय हुन्छ, त्यसलाई 1.5 घन्टा घटाउनुहोस्, 5 बज्छ। खास 4 घडी हो, एक घडीको 24 मिनट हुन्छ, 24 चौको 96, यो कम्प्लिकेटेड हिसाब गर्नुहुन्छ, 1.5 घन्टा एभरेज राख्नुहोस् होइन। त्यो सूर्योदय हुनुभन्दा अगाडि तपाईँ यसो बाहिर निस्केर आकाशतिर हेर्नुभयो भने सूर्योदय त भएको छैन, भइसकेको छैन, तर उज्यालो कहाँबाट आयो होइन? उज्यालो आइरहेको हुन्छ नि बिस्तारै, अँध्यारोबाट बिस्तारै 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 अलिकति एकदम प्रकाशको छटा, त्यो सूर्यको किरणको छटाहरू माथि क्षितिजमा होइन। त्यो बेलाको चाहिँ नि सूर्यनारायणको दर्शन गर्नु असाध्यै हामी अहोभाग्य नै हुन्छ। त्यो बेलाको असाध्यै रमणीय बालार्क भन्छ है। त्यो त्यहाँबाट जुन हाम्रो वातावरणमा त अक्सिजन छ है, अक्सिजनको लेभल पनि तल हुन्छ क्या, अनि सबै पातहरूमा पनि शीत लागेको हुन्छ है, त्यसले अमृत छरिरहेको हुन्छ क्या, अमृत छोडेको हुन्छ चन्द्रमाले। चन्द्रमाले अमृत छोडेको बेलाको बिहानको ब्रह्म मुहुर्तको त्यो हल्का प्रकाश त्यहाँ पऱ्यो भने त्यो अक्सिजन नै अमृत भएर उठ्छ क्या। त्यो हामीले सास फेर्ने हो। त्यस्तो बेला गुमाएर मान्छे ओछ्यानमा सुत्छन् है, हो कि होइन? अझ बिहानै उठ्ने बित्तिकै मोबाइल हेर्ने मान्छेहरू छन्, फेसबुक हेर्नेहरू छन्, कमसेकम बाहिर कौसीमा निस्किदिने क्या, खुल्ला बिहान पूर्वतिर फर्किने होइन। त्यहाँ फर्केर दुई चारवटा मन्त्र, केही नभए ओम मन्त्र जतिचोटि सक्नुहुन्छ है, त्यसमा सास फेऱ्यो भने तपाईँलाई एकदमै दीर्घ जीवन, आरोग्य, मनमा शान्ति सबै कुरा हुन्छ। यो एउटा मैले भन्ने ब्रह्म मुहुर्त भनेको 1.5 घन्टा सूर्योदयभन्दा अगाडिको र त्यसको प्रभाव फेरि 1.5 घन्टा पछाडि होइन। 5:30 बजे अहिले सूर्योदय हुन्छ भने आरम्भ हुन्छ ब्रह्म मुहुर्त 4 बजे, त्यसको 1.5 घन्टा पछाडि राख्नुहोस् त, 5:30बाट 1.5 घन्टा 7 बजे। त्यही भएर बिहान बिहान सबैले पूजा गर्ने बिहानै गर्छ है, पढ्ने बिहानै हुन्छ, सबै जे जति पढ्ने लेख्ने धार्मिक कार्यहरू, मन्दिर जाने जे जति सबै बिहान किन हुन्छ भन्दाखेरि बिहान पढेको लाग्छ के होइन। यो 3 घन्टाको अवधि, 1.5 घन्टा पहिला मुख्य हो, त्यसको प्रभाव चाहिँ पछाडि। त्यो बेला प्राणायाम गर्नुभयो भने अब के हुन्छ, कुरै नगरौँ त्यो बेलाको प्राणायाम होइन। प्राणायाम भनेको के हो? के हो प्राणायाम भनेको? हामीले दैनिक प्राणायाम गर्नै पर्छ, अर्थ केही पनि नगरिकन प्राणायाम गर्नुपर्छ। प्राणायाममा ओमलाई सम्झेर, ओम सम्झेर, ओमको उच्चारण गरेर पहिला श्वास लिने बेलामा ओम, अझ सकिन्छ तपाईँको 1 मिनट जति तपाईँको श्वास रोकेर होइन, 1 मिनट श्वास फालेर होइन, श्वास तान्दै ओम, श्वास रोकेर ओम, श्वास छोड्दै ओम, जति बेर सक्नुहुन्छ त्यति गर्नुहोस्। 3 चोटि गर्नुभयो भने दिनभरिलाई पुग्छ ल, 3 चोटि मात्रै गर्नुभयो भने। के भनेको छ गीताको शास्त्रको महिमामा, अहिले भर्खर शास्त्रको कुरा गर्नुभयो नि होइन, गीता अध्ययनशीलस्य प्राणायाम परस्य च नैव सन्ति हि पापानि जन्म जन्म कृतानि च भनेको छ। गीता अध्ययन पढ्ने स्वभाव भएको जसको छ, जसले प्राणायाम गर्दछ, उसको जन्म जन्म अगाडिको पापहरू सम्पूर्ण नाश हुन्छ अरे होइन। आसनेन रुजो हन्ति प्राणायामेन पातकम होइन। आसनले के गर्छ? रोग भगाउँछ, रोगलाई मारिदिन्छ। रुजो हन्ति, रुज भनेको रोग। प्राणायामले के गर्छ? पापहरू नाश गर्छ अरे। प्राणायामले पाप नाश गर्छ।
तपाईँले धर्म कर्म पूजा आजा मन्दिर सन्दिर गयो भन्दा यसको इफेक्ट बढी छ। कस्तो चिज होला प्राणायाम, हैन? मैले यो प्राणायामको सन्दर्भमा किन भनेको भन्दाखेरि अहिले जुन प्राणायामको बारेमा सब याम छ है, त्यो भएर प्राणायाम भनेको प्राणको आयाम, प्राणको विस्तार हो। कसै कसैले प्राणको नियन्त्रण, श्वास प्रश्वास नियन्त्रण भन्छ, नियन्त्रण होइन, जति सक्दो फैलाउने, होइन, जति सक्दो फैलाउने। जस्तै हामीले जति श्वासलाई फैलाउँदै लामो पारेर तान्ने, लामो पारेर छोड्ने गऱ्यो भने हामीहरूको आयु नै बढ्छ, आयु नै बढ्छ। यो हाम्रो ज्योतिषीले तपाईँको हात हेरेर तपाईँको आयु त 70, 80, 90, 100 वर्ष छ भन्छ नि, त्यो केही होइन। तपाईँको आयु तपाईँको हातमा छ। मेरो स्वास्थ्य जुन भन्नुहुन्छ नि हाम्रो गुरुको नारायण ल्याउनु भएको मेरो हातमा, हामीहरूको चाहिँ नि के अरे स्वास्थ्य मेरो हातमा छ, श्वास मेरो हातमा छ। श्वास कति बेला श्वास जान्छ थाहा छैन भन्छन् नि, तर प्राणायाम गऱ्यो भने मेरो हातमा छ। त्यस कारण मेरो स्वास्थ्य मेरो हातमा भने मेरो श्वास मेरो हातमा, श्वासमा स्थित रहेको छ जो छ त्यो स्वास्थ्य हो नि, स्वस्थ हो नि। जो आफ्नो श्वासमा नियन्त्रण गर्न सक्छ, जसले म यति लामो श्वास तान्न सक्छु, यति गर्न सक्छु भनेर जसले आफ्नो श्वासलाई नियन्त्रण गर्छ त्यही स्वस्थ हो। स्वस्थ व्यक्ति भने त्यो हो खास है, यो साधारण भाषामा। त्यसको अब तपाईँको व्याकरणीय त अर्थकै छ। स्व भनेको आफैमा स्थित हुनेलाई स्वस्थ भन्छ, तर आफूमा स्थित केमा हुन्छ? श्वासमा स्थित हुने होइन। श्वास गयो भने त के भयो? गयो, गयो नि। केमा अड्या छ हाम्रो त? श्वासमा अड्या छ होइन। तपाईँ जतिसुकै अब चाहिँ नि एक्सर्साइज गरेर तपाईँ जिउलाई जस्तो बनाउनु त्यो मतलब छैन होइन। तपाईँको श्वासलाई आफ्नो कन्ट्रोलमा राख्यो भने त्यो अजर अमर पनि हुन्छ। थाहा छ? पहिला पहिलाको ऋषिमुनिहरूले 5000 वर्ष 10,000 वर्ष तपस्या गर्थे। कसरी गरे? कसरी गरे? गर्न सकिन्छ होला अहिलेको हिसाबले त, अहिलेको विज्ञानले मान्दैन, भौतिक विज्ञानले, तर उहाँहरूले गरेर देखाउनु भयो। 5000 वर्ष 10 दिव्य दसौँ हजार वर्ष तपस्या गर्ने। के गरे? श्वासलाई उनीहरूले यस्तो नियन्त्रण गरे कि यहाँ माथि सहस्रार र आज्ञा चक्रको बिचमा एउटा ब्रह्मको राख्ने श्वास राख्ने खोबिल्टो छ कि लुकाउने, बुझ्नु भएन? एउटा कता छ त्यो, अब उहाँहरूलाई थाहा छ, हामीलाई थाहा छैन। त्यहाँ लगेर त्यो श्वासलाई प्राणलाई लगेर त्यहाँ राखिदिँदो रहेछन्। अनि तपस्या गर्न बस्यो। तपस्या गर्न बस्दाखेरि जस्तो अहिले तपाईँ जुन उमेरको हुनुहुन्छ, जस्तो अनुहार छ नि होइन, अलिअलि सेतो दारी आएको, अलिअलि कपाल फुलेको, अलिअलि चाउरी परेको छ नि, तपाईँले 100 वर्ष तपस्या गरेर उठ्नु पनि जस्ता तस्तै हुन्छ होइन। ऊ बहिनी उहाँले चाहिँ नि ल म एकदम एभरग्रिन बन्न मन लाग्यो भनेर जुन यो उमेरमा तपस्या गर्नुभयो, प्राणायामलाई कन्ट्रोल गरेर, प्राणलाई आफ्नो श्वासलाई कन्ट्रोल गरेर तपाईँ तपस्यामा रत हुनुभयो र प्राणलाई त्यहाँ राख्न सक्नुहुनुभयो भने 100 वर्षपछि उठेपछि जस्ता तस्तै हुन्छ। त्यही भएर पहिला पहिलाको तपस्वीहरू जस्तो बेला तपस्या गर्न बसेको थियो, 50 वर्षपछि 60 वर्षपछि उठ्दाखेरि उठ्दै दारी पनि त्यति मात्रै फुलेको है, चौरी पनि त्यति मात्रै भएको। त्यो केमा छ? प्राणायाममा छ है। त्यसकारण तस्मिन् सति श्वास प्रश्वासयोर गति विच्छेद प्राणायाम। पतञ्जलि के भन्नुभएको? प्राणायाम भनेको के? तस्मिन् सति भनेको माथिको आसन, सति भनेको सिद्धि है, याद गर्नु होला। सति भनेको सिद्धि, माथिको आसन सिद्धि भएपछि, यम नियम सिद्धि भएपछि, आसन सिद्धि भएपछि श्वास र प्रश्वासको गतिलाई नै विच्छेद गर्नेलाई नै प्राणायाम भन्नुभयो। भने मतलब के हो त्यो? श्वास र प्रश्वासको चाहिँ जाने आउने क्रियालाई जसले रोक्न सक्छ त्यो सक्कली प्राणायाम योगी हो। तर हामी त रोक्न सक्दैनौँ नि, हामीले लामो पार्ने हो क्या, सबभर लामो पार्ने है। अब म एउटा चार्ट भन्छु, जस्तै कुकुरलाई तपाईँले जतिकै स्याहार गर्नुहोस्, तपाईँले घरमा कुकुर पाल्नु भएको छ नि, मैले हिजो पालेको थिएँ, म अब पाल्दिनँ है, धेरै दुःख दियो। कुकुरलाई जतिसुकै स्याहार गर्नुहोस्, जस्तोसुकै राम्रो कुकुर होस्, विदेशी कुकुर होस्, त्यो आखिर 12 देखि 14-15 वर्षको उमेरभन्दा बढी बाँच्दैन हो। त्यो सबैलाई थाहा होला, धेरैलाई जसले कुकुर पाल्नु भएको छ। जति माया गर्नुहोस् न, होइन? किन? किनभने उसले एक मिनटमा 28 चोटि सास फेर्छ, एक मिनटमा, होइन? त्यो भएर ऊ 14 वर्षसम्म मात्रै बाँच्छ। अब त्योभन्दा लामो आयु उसको हुन्छ घोडाको, ऊ 26 वर्ष 26 चोटि सास फेर्छ। ऊ 14 वर्ष बाँच्छ कुकुर भने घोडा चाहिँ नि 17-18 वर्ष बाँच्छ। घोडाको भन्दा लामो आयु हात्तीको रहेछ, हेर्नुहोस् है, हात्तीले एक मिनटमा 22 चोटि सास फेर्छ भन्दा कुकुरको भन्दा त ढिला ढिला हुँदै आयो नि, होइन? अनि बोका बाख्रीहरूले एक मिनटमा 24 पटक फेर्छ। कुकुरभन्दा धेरै बाँच्छ, घोडाभन्दा धेरै बाँच्छ, हात्तीभन्दा कम, होइन? अब हुँदै हुँदै आएर तपाईँ अजिङ्गरहरू, ठुल्ठुला अजिङ्गरहरू एक मिनटमा 20 चोटि फेर्छ। हामीले कतिचोटि श्वास फेर्छौँ एक मिनटमा? कतिचोटि भने कसरी गर्ने? श्वास तान्दाखेरि 2.5 सेकेन्ड लगाएर तान्ने, त्यो स्वस्थ श्वास फेरे है, स्वस्थ श्वास फेरे। अनि छोड्दाखेरि 2.5 सेकेन्ड लगाएर छोड्ने, कति भयो? 5 सेकेन्ड भयो नि। अनि एक मिनटमा त 60 सेकेन्ड हुन्छ, 12 पञ्चे 60 भनेपछि 12 चोटि श्वास फेऱ्यो भने हामी 100 वर्ष आयु हुन्छ हाम्रो। ठ्याक्कै कसैले रोक्न सक्दैन। अब एक्सिडेन्ट हुने यताउति भनेको कुरो त भिन्नै कुरो हो, त्यो बाहेक एक मिनटमा जसले 12 चोटि श्वास फेर्छ कन्ट्रोलमा राखेर प्राणायाम गर्छ उसले ऊ 100 वर्ष बाँच्छ। तर हामी संसारको मान्छे हामी सबै रोगी छौँ, थाहा छ? किन भन्नु न, हामी 15 चोटिभन्दा बढी सास फेर्छौँ एक मिनटमा, थाहा छ? त्यो भएर 15 सेकेन्डभन्दा बढी सास फेर्दाखेरि 24 घन्टामा हामीले 21,600 चोटि श्वास फेर्छौँ। यो हाम्रो प्राण भने त यो बत्ती हो के, दियोको के अरे तेल जति तपाईँले श्वास खर्च गर्नुभयो नि त्यति चाँडै तेल सिद्धियो, छिटो आर्यघाट। श्वासलाई बचाउनुहोस्, प्राणलाई बचाउनुहोस्। मन पनि एकदम तपाईँको चित्त पनि शुद्ध हुन्छ है। अब हामीले त्यो प्राणायाम गर्दाखेरि त्यही हुनाले उहाँहरूको ऋषिमुनिहरूले त तस्मिन सती श्वास प्रश्वास यो गति विच्छेद प्राणायाम, श्वास प्रश्वासको गतिलाई नै अवरुद्ध गर्ने नै प्राणायाम भनेको छ। अवरुद्ध गरेर हामी सक्दैनौँ, हामीले लामो पार्ने हो, ढिला श्वास फेर्ने हो, होइन? अब त्यसै गरेर अब कसरी गर्ने त भनेर पतञ्जलीले भन्नुभयो है। पतञ्जलीले के भन्नुभयो भने बाह्य अभ्यन्तर स्तम्भवृत्ति देश काल सङ्ख्या विपरीत दृष्टि दीर्घ सूचमा, लामो हल्का भनेको छ, होइन? बाह्य अभ्यन्तर र बाह्य अभ्यन्तर स्तम्भवृत्ति भन्नुहुन्छ, पूरक, रेचक र कुम्भक, यो तिनवटा देश भने बाह्य देशमा तपाईँले श्वास रोक्या हो कि भित्र श्वास रोक्या हो, देश काल कति लामो गर्नुभयो, कतिचोटि गर्नुभयो, सङ्ख्या विपरीत दृष्टि दीर्घ सूचमा भन्नुभएको। अनि उहाँले प्राणायामको फाइदा बताउनु भएको छ, थाहा त? साधन पादको 52 नम्बर सूत्र हेर्नुहोस्, 51 52। तत क्षीयते प्रकाशावरणम भन्नुभएको छ। प्राणायामको मुख्य फाइदा पतञ्जलीले के भन्नुभयो भने, हामी त पतञ्जलीको पातञ्जलको चाहिँ नि पतञ्जली ऋषिको हामी फलोवर हौँ नि त, कोही बुद्धको होला कोही के होला होइन, हामी पतञ्जलीको। त्यो हुनाले पातञ्जल पतञ्जलीहरू सबै यो पतञ्जली ऋषिको नै हामी सबै फलोवर हौँ, चाहे पतञ्जली भन्नुहोस् चाहे पातञ्जल भन्नुहोस्, होइन। अनि के भन्नुभयो भने तपाईँको प्राणायाम गर्यो भने क्षीयते तत भने त्यसपछि प्राणायाम सिद्धि भएपछि प्रकाशावरण, प्रकाश को आवरण, प्रकाश भने ज्ञान, त्यसलाई ढाकेको पर्दा, त्यो पर्दाहरू सबै हट्दै जान्छ अरे। प्राणायाम गर्यो भने तत क्षीयते प्रकाशावरण, क्षीण गर्दै लैजान्छ हाम्रो अज्ञानको पर्दाहरू, जुन हाम्रो त ज्ञान त छ नि होइन, आत्मचैतन्य जुन ज्योति छ त्यसलाई केले ढाकेको छ? अज्ञानले ढाकेको छ, अविद्याले ढाकेको छ, हामीहरूको व्यवहारले ढाकेको छ, संसारको व्यवहारले ढाकेको छ। त्यही भएर हामी अज्ञानी भएर मर्छौँ, होइन? त्यसकारण प्राणायाम गऱ्यो भने के हुन्छ? त्यो अज्ञानको पर्दा, ज्ञानलाई जुन ढाकेको पर्दा जुन अज्ञान छ, त्यो पर्दाहरू त एउटा मात्रै छैन के, यहाँबाट ऊ त्यहाँसम्म 100वटा पर्दा। त्यो काहीँ काहीँ हामी पहिले पहिले नाटक हेर्न जान्थ्यौँ नि, एउटा पर्दा दोस्रो पर्दा याद छ? अब अहिलेकोले देख्न पाउँदैन नि त्यस्तो है। कति लेयरको पर्दा हुन्छ नि, त्यो सिन पछि पर्दाहरू खुल्दै खुल्दै जान्छ है, लास्टमा मेन सिन आउँछ होइन, सबै पर्दै पर्दा हुन्छ। त्यस्तै हाम्रो उहाँसम्मको पर्दा छ भनौँ न, 100 लेयरको पर्दा छ भने त्यो पर्दा बाहिरबाट पर्दाहरू खस्दै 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 गएर हामी नाङ्गो हुन्छौँ। भनेको प्रकाशको आवरण सबै खस्दै जान्छ, पर्दा खस्दै जान्छ। त्यो भएपछि के हुन्छ? ध्यान लाग्छ। तत धारणा योग्यता मनस, हामीहरूको मनको ध्यान लाग्ने शक्ति तपाईँको बढ्दै जान्छ अनि हामी योगी हुन्छौँ, पक्कै योगी हुन्छौँ है। त्यसकारण पतञ्जलीले यो उफ्र पाप्र भएर भन्नुभएको छैन खास है। उहाँले त स्थिर सुखम आसन, बुद्धले पनि त्यसो उफ्र पाप्र गर भन्नुभएको छैन। तर आसन गऱ्यो भने रुजो हन्ती भन्ने, रुज भनेको रोग, केही व्यायाम त गर्नुपर्छ। अब व्यायाम स्यायाम गर्ने, नाचगान गर्ने होइन, गाना साना गाउने, अनि त्यति गर्दा गर्दा समय बितिहाल्छ, अनि घर जाने बेला हुन्छ, म्याट बटार्ने बेला भइहाल्छ होइन, बोल्न थाल्यो टुइँ टुइँ हिँड्दै जान्छन् हाम्रो साधु साधिकाहरू। त्यो एक किसिमको रोग छ है। त्यो हुनाले प्राणायाम गर्ने बेलामा उभिएर हुँदैन, सुतेर पनि हुँदैन, बस्नै पर्छ। ढाडकमर र शिरलाई सिधा राख्ने। अनि अर्को कुरा म तपाईँलाई टिप्स दिन्छु आज है, के भन्दाखेरि तपाईँ कहिलेकाहीँ एकदम चिन्ता लाग्छ नि, टेन्सन हुन्छ नि, कहिलेकाहीँ पैसै हुँदैन, अस्पतालमा बिरामी छ होला, के गर्नु पर्ला, कसो गर्नु पर्ला, जग्गा जमिनको कुरा होला होइन, बिहाबारीको कुरा होला, पैसा छैन कहाँबाट जुटाउने, कसैले सपोर्ट दिँदैन होइन, के गर्ने? अथवा केही अब आफूलाई आपद विपद पर्यो, रोग लागिरहेछ परिवारमा, एकदम चिन्ताग्रस्त भयो भने के गर्ने? चिन्तालाई हटाउनुको लागि, समस्या त त्यसै चिन्ता गरेर समस्या हट्दैन नि त, काम गर्नु पऱ्यो नि त। तपाईँ चट्ट बस्नुहोस् होइन, ढाड कमर सिधा राखेर लामो श्वास तान्नुहोस्, पहिला श्वास तान्नुहोस्, बिस्तारै श्वास छोड्नुहोस्, श्वासलाई रोकिराख्नुहोस्। 3 चोटि गर्नुभयो भने त्यो सबै टेन्सन एकैचोटि साफ होइन। म पहिला पहिला इन्टरभ्यूहरू दिन जाँदाखेरि लामो श्वास फेर्छ नि मान्छेले, खुइय गर्छ नि, चिन्ता लाग्यो होला, त्यो के गर्ने? प्राणायाम हो त्यो होइन। लामो श्वास फेरेर खुइय आहा भन्नु पनि प्राणायाम हो है। हकारेसा बहिर्याति सकारेण विशत पुनः भनेको छ। ह भन्दाखेरि हो हुम ह भन्ने मन्त्रहरू छ नि हाम्रो, ओम मणि पद्मे हुम छैन हो। ह भन्दाखेरि श्वास बाहिर जान्छ अरे, स भनेपछि अ स आदि इत्यादि भन्नेपछि श्वासभित्र आउँछ। अनि स र हको संयुक्त के हुन्छ? सोहम भयो, हम सोहम शिवोहम, सोहम शिवोहम पहिला भनी, त्यही शिव म हुँ, स म त्यो, स अहम म हो, को शिव, सोहम शिवोहम भन्दा भन्दा त्यो अगाडिको हराउँदै जान्छ अनि बम बन्न जान्छ। त्यसैले बम बोला बम बोला भने बम सम केही छैन, बुझ्नु भएन? शिवोहम भन्दा भन्दै बम भएको, कसै कसैले भन्छ ओम भन्दा भन्दै बम भएको पनि भन्छ होइन। बम बम भने कस्तो बम अब होइन, जे पनि हुनसक्छ। ओम हो खास, ओम होइन, ओम पनि मन्त्र छ हाम्रो सप्तचक्रमा। तपाईँको यो जल तत्त्व भएको स्वाधिष्ठान चक्रलाई ओम पनि भन्छ, त्यहाँ ओम बस्छ है। तपाईँको यो के छ भने हरेक हामीले बोल्दाखेरि मन्त्रमा त्यो भएर प्राणायाम आफै छ क्या, याद छ? राम भन्दाखेरि प्राणायाम छ, रा भने श्वास तान्नुहुन्छ, म भने छोड्नुहुन्छ, यस्तो कुराहरू छन्।
विष्णु भनेपछि त्यहाँ मन्त्र छ, मन्त्रमा त्यो भएर हाम्रो संस्कृतिमा छोराछोरीको नाम पनि देवी देवताको राखेको छ है। नारायण भनेपछि प्राणायाम भइसक्यो, राम्रोसँग भन्नु पऱ्यो। राम राम भन्नु पऱ्यो, राम भनेर त हुँदैन नि फेरि, होइन? वाल्मीकिलाई मन्त्र दिँदाखेरि राम भनेर मन्त्र दियो, राम भनेर राम राम मात्रै भन्छ, राम भन्नै आउँदैन, ममा त विसर्ग हुन्छ नि, होइन? त्यसमा यसो गर्नु पऱ्यो, यसलाई उल्टो मन्त्र दिने, मरा भनेर, मरा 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 गर्दाखेरि राम राम भएन हो। कृष्ण भनेपछि मन्त्र, सबै मन्त्रहरू यिनीहरू संस्कृत अक्षर सबै मन्त्रात्मक छ, होइन? अमन्त्रम अक्षरो नास्ति, कुनै पनि अक्षर संस्कृतका अक्षर हो है, एबिसिडी चाहिँ होइन, मन्त्र रहित छैन। नास्ति मूलम अनौषधम, कुनै पनि वनस्पति औषधि रहित छैन, हामीले चिन्न मात्र नसके है। अयोग्यम पुरुषो नास्ति योजकस्तत्र दुर्लभ, कोही पनि मानिस अयोग्य नालायक छैन, होइन? योजकस्तत्र दुर्लभ, योजक भने चिन्ने गुरु पाउन मात्रै गाह्रो छ। हाम्रो विष्णुदेव गुरुले गरिरहनु भएको छ नि अहिले, यत्रो संयोजन गर्नुभएको छ नि। संयोजक भनेको योजकै हो, योजकबाट संयोजक भएको, उहाँ त संयोजक हो, योग भूमिको संयोजक हो उहाँ अहिले, होइन? एउटै क्याम्पमा राख्नु खोजिरहनु भएको छ नि सबैलाई, होइन? राम्रो सफल पनि भइरहेछ, म उहाँलाई प्रशंसा गर्छु यस मानेमा है। त्यसकारण अमन्त्रम अक्षरम नास्ति, कुनै पनि मन्त्र अक्षर मन्त्र रहित छैन। नास्ति मूलम मनोसदम, कुनै पनि वनस्पतिहरू औषधि रहित छैन। अयोग्यम पुरुषो नास्ति, होइन? कोही पनि मानिस अयोग्य छैन, नालायक छैन, सबै लायक छन्। योजक तत्र दुर्लभ, होइन? गुरु त्यसलाई चिन्ने मान्छे पाउन मात्रै गाह्रो भएको क्या, हामी सबै लायक छौँ, होइन? त्यसकारण हामीले गर्नुपर्ने योगमा गर्नुपर्ने तीन भाग, मैले चाहिँ पातञ्जल हामीले जब गठन गऱ्यौँ, गठन गरेपछि मलाई जिम्मा दिए, म त प्रशिक्षण विभागको प्रमुख थियो त्यो बेला, प्रमुख थिएँ क्या, अनि पछि प्रतिष्ठानको म प्राचार्य थिएँ, होइन? अब त्यहाँ मलाई चाहिँ कसरी बनाउनु भयो त, पतञ्जलीको त्यही एउटै चाहिँ नि 60 प्याकेज भन्दा त वाक्कै लागिरहेको के, कहिले केही बोल्नु पनि पाइँदैन, के ज्ञान गुणको कुरै गर्न नपाइने, 60 प्याकेज दौडाएको छ दौडाएको छ, त्यसरी त हुँदैन, खालि उफ्रेर त भएन। तपाईँले के गर्नु पर्यो भने आधा घन्टा आसन, आधा घन्टा प्राणायाम, हाम्रो 8 प्रकारको मध्येमा पनि अरू अरू पनि हामीले डिजाइन गरेको थियो, अनि आधा घन्टा ध्यान र ज्ञान, 1.5 घन्टाको तपाईँको सेसन छ भने आधा घन्टा आसन र सूर्य नमस्कार सहित है, मन्त्र उच्चारण, सूर्य नमस्कार आदि इत्यादि सबै सहित आधा घन्टा, आधा घन्टा प्राणायाम, आधा घन्टा गर्नुपर्छ है, आधा घन्टा ध्यान र ज्ञान, यो तिनवटा सेगमेन्ट बनाएर हामीले डिजाइन गरेका थियौँ। अनि हामीले अब विभिन्न जिल्लामा टिकापुर, कैलाली, पोखरा, बुटवलतिर त्यहाँ प्रचार गर्न जाँदाखेरि, हामी गठन गर्न जाँदाखेरि हामीले त्यही कोर्स लिएर सिकाएको, सबैले मन पराए। अनि त्यहाँ हामीले योग नृत्य के अरे योगिक जगिङ गर्दाखेरि ताण्डव नृत्य हामीले राखेको। ताण्डव नृत्यमा चाहिँ डान्स गर्नुहोस् त, जटाकटाह सम्भ्रम भ्रमन निलिम्प निर्झरी, होइन, जटाटवी गलज्जल प्रवाह पावितस्थले गले अवलम्ब लम्बितां भुजङ्ग तुङ्ग मालिकां डमड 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 मट्ट मन निनाद वट्ट मर्पयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम, होइन, यसो भन्नुपर्छ। अनि नाच्दाखेरि पनि त्यसै गर्ने, कुर्कुच्चा टेकेर है, कुर्कुच्चा टेक्ने डान्स हो त्यो ताण्डव नृत्य। त्यो ताण्डव नृत्य चाहिँ नि भगवान् विष्णुले एकचोटि समाधि अवस्थामा, योग निद्रा भनेको समाधि हो क्या, देख्नु भएछ क्या प्रष्ट, बडा मजाको नाचिरहनु भएको छ भगवान् शिव त, ताण्डव नृत्य देख्नु भएछ। अनि विष्णु, भगवान् विष्णु त अब जहिले नि शेषशाहीमा समुद्रमाथि होइन, उसको चाहिँ नि ओछ्यान त के शेषनाग होइन, अनि सुती सुती नाच्न थाल्नु भएछ क्या उहाँको तालमा। अनि त्यो शेषनागले के भन्यो, होइन हजुर के गरिरहेको छ, मैले त थाम्न गाह्रो भयो, के गर्नुभएको, कहिले गर्नुभएको थिएन, मैले त यस्तो देखेँ हेर त, शेषनाग मैले त भगवान् शिवले ताण्डव नाच गरेको मैले देखेँ, त्यस्तो राम्रो छ त, हेर न हेर भनेर मैले त ऊ त देख्दैन, फेरि शिवले मात्रै देख्ने, के अरे विष्णुले मात्रै देख्ने। अनि त्यसो तिमी पनि सिक है भनेर म त्यसो हजुरले सिक्नुहोस् नि त भन्छ क्या भगवान् विष्णुलाई। होइन म त अब यहाँ छोड्नु भएन, वैकुण्ठ छोड्नु भएन, तिमी सिकेर आऊ, पृथ्वी तलमा जाऊ भनेर पठाउनुहुन्छ। अनि त्यो शेषनाग तल आएर त्यो सिक्न आउँछ, नृत्य सिक्न आउँछ क्या। कोसँग सिक्ने भन्दाखेरि त्यहाँ एकजना नृत्याङ्गना छिन् गौणिका भन्ने, गण्डकी नदीको किनारमा उनले पनि एउटा ध्यान गरेर बस्थिन् कुटी बनाएर, बुढी भइसक्यो, पहिलाको नामो नृत्याङ्गना क्या, अहिलेको के अरे ऐश्वर्या राय भने जस्तै यिनीहरू होइन, भयङ्करको नाम नर्तकी थिइन्। तिनको नाउँ गौणिका। उनी कहाँ बस्ने? गण्डकी नदीको किनारमा। गण्डकी नदीको किनार भने कहाँ छ होइन? इन्डियामा चाहिँ उनीहरूको इतिहासमा चाहिँ गोरखपुरको कतातिर छ भन्छ। पहिला गोरखपुर पनि नेपालभित्रै पर्थ्यो परन्ता, अहिलेको गण्डकी नदीको किनार त्यहाँ चाहिँ नि सधैँ सूर्यलाई अर्घ दिन आउने क्या, बिहान बिहान यही ब्रह्म मुहुर्तमा आएर उनले भगवान् शिवलाई मलाई एउटा छोरा दिइदिनुहोस् भनेर सधैँ यसरी अर्घ दिने क्या। अगर अर्घ दिँदाखेरि के हुन्छ, अब हात आफ्नो शिरभन्दा माथि पारेर त्यो पानी तल खसाल्नुहोस्, त्यो पानीमा रिफ्लेक्ट भएर आएको चाहिँ सूर्यको किरण यहाँ पऱ्यो भने कहिले बुढी हुनु तपाईँ, ल सबै पाप नाश हुन्छ, सबै रोग नाश हुन्छ, बुझ्नु भएन है? त्यसको त्यो त्यस्तो शक्ति छ क्या, बुझ्नु भएन? अनि यसरी अर्घ दिने हो। अनि यसरी अब औँजुलीमा त उभाउनु पर्यो जललाई त, गण्डकी नदीको उभाउँदाखेरि सर्प, यत्रो सर्प क्या, अब पुई भनेर तर्सिन् क्या। तर्सिँदाखेरि अनि त्यो शेषनाग चाहिँ अनि साक्षात भएर उभिनु भयो। म त शेषनागहरूसँग नृत्य सिक्न आएको, ताण्डव नृत्य सिकाइदिनु पर्यो, म चाहिँ नि खालि रूप मात्रै लिएर आएको, भगवान् विष्णुको शेषशाही, म अनन्त शेष हो भनेर भन्नु। अनि तिमीले नृत्य सिक्नलाई त मेरो छोरा बन्न पर्छ भन्नु, हुन्छ म छोरा बन्छु भनेको भएर गौणिकाको छोरा गण्डकी नदी किनारमा उत्पत्ति हुनुभएको, गण्डकीबाट उत्पत्ति हुनुभएको, अन्जुलीबाट उत्पत्ति भएको भएर पतञ्जल भएको, पतञ्जलि भएको थाहा पाइराख्नु है। यहाँ कुनै किताबमा छ, कहीँ लेखेको छ, कहीँ देख्नु भएको छ? कमैले देख्छ होइन। उहाँले भन्नुभयो, म चाहिँ त्यस्तो गुही गुही कुराहरू धेरै पढियो नि त, त्यसो अब यसरी पतञ्जलि भएको। त्यही पतञ्जलि ऋषिको जति पनि हामीले योग दर्शन हामी फलो गर्ने भएको हुनाले हामीले नाम, हाम्रो संस्थाको नाम पातञ्जल राखेको हो। अब यो योग, यो हाम्रो नेपालै योग भूमि हो, इन्डिया पनि हो। योगको उत्पत्ति भगवान् शिवले गर्नुभएको, त्यो भगवान् शिवले गर्नुभएको हिमालबाट, हिमालको चाहिँ नि हिमालय क्षेत्रबाट पार्वतीलाई पहिलोचोटि दिनुभएको, अनि हाम्रो नेपालबाट फैलिएर इन्डिया गयो, इन्डियाबाट सम्पूर्ण विश्वमा अहिले फैलियो होइन। भनेपछि योगको जन्मभूमि चाहिँ नेपालै हो र योगको वास्तव उर्वर भूमि पनि नेपालै हो। किनभने इन्डियामा समतल मैदान छ, योग गर्न अलिकति हाइटमा हुनुपर्छ। हाम्रो यो काठमाडौँ कति अल्टिच्युडमा छ? 4500 फिटमा छ। जति माथि भयो त्यति ध्यान लाग्छ। त्यही भएर ऋषिमुनिहरू हिमालमा जान्थे, धेरै माथि पनि होइन, त्यहाँ फेरि अक्सिजन रहित होला होइन। उनीहरूले सर्टेन होइन लेभल 5000देखि 8-10 हजारसम्म जति जहाँ सुट हुन्छ ती उनीहरू बस्दथे है। अनि किन योगीहरूले जोगीहरूले त खरानी धस्थे भनेर भन्दाखेरि त्यहाँ त जाडो हुन्थ्यो होइन। अनि भस्म लेपन गरेपछि त्यो के हुन्छ, भस्म स्नान भन्ने छ, त्यसको पुरा च्याप्टर भिन्नै छ है। अब उनीहरूले चाहिँ नि उनीहरूलाई जाडो गर्मी केही पनि हुँदैन योगीहरूलाई। त्यही भएर पहिला प्राणायाम सिद्धि नभइकन हामीहरूको योग सिद्धि हुँदैन। प्राणायामलाई हामीले बडा ध्यान दियौँ। ध्यान दिँदाखेरि हामीले जति चाहिँ नि श्वास प्रश्वासलाई लामो बनाउनु भयो त्यति लामो बाँच्नुहुन्छ। अब कछुवा चाहिँ नि किन धेरै वर्ष बाँच्छ? कति वर्ष बाँच्छ थाहा छ कछुवा? होइन, 300 वर्षदेखि 400 वर्ष बाँच्छ।
300 वर्ष।
गोर्खाको त्यो जानुभएको छ, नुवाकोटको माथि दरबार जानुभएको छ माथि, अनि त्यसको साइडको चाहिँ यतातिर एउटा देवीको मन्दिर छ, त्यहाँ चाहिँ यसो त्यो उसमा कछुवा छ क्या, पृथ्वीनारायण शाहको पालाको कछुवा मलाई देखाएको थियो। 300 वर्ष बाँच्छ, 400, 350। किन किन त्यत्रो वर्ष बाँच्यो? उसले के धर्म गरेको छ र?
सास प्रश्वास लामो सास फेर्ने।
1 मिनटमा 4 चोटि मात्र श्वास फेर्छ उसले, 15 सेकेन्डमा एकचोटि। अनि म त्यसै भने हो र शास्त्रमा लेखेको कुरा भने, बुझ्नु भएन? अब कछुवा जस्तो त हामीलाई गाह्रो होला, तर पहिला पहिलाको योगी ठुल्ठुला तपस्वीहरूले उहाँहरूले पनि 4 चोटि, जुन एउटा त्यो बाराको जङ्गलमा त्यो छ नि, त्यो के नाम रे,
के बमजन? बन्जन। व्यञ्जन।
बन्जन, रामबहादुर बन्जन, उसले 4 चोटि फेरेको भेटिएको छ।
बमजन रामबहादुर बन्जन।
यहाँ घाँटीको पिक्लिक क्लिक गर्दाखेरि 1 मिनटमा 4 चोटि मात्रै देखे अरे। त्यो साँच्चीको तपस्वी हो, त्यसलाई खत्तम बिगारिदियो। एउटा बुद्ध हुने सम्भावना भएकोलाई खत्तमै भ्रष्ट बनाइदियो। यता र उता लगेको छ, उता जेल हालेको छ। त्यस्तो गर्नुहुन्छ? हुँदैन नि, दुनियाँले घेरेको छ। त्यहाँ त प्रुफै छ नि, नेसनल जियोग्राफी बिबिसी आएर त 7 दिन बसेर हेरेको हो नि। कसरी त्यो उसले पूर्वजन्मदेखि पाएको उसको सिद्धि हो नि, त्यसलाई त संरक्षण गर्नु कता कता। तर के गरिदियो भने उसले त्यो अलिक बस्तीको त्यहाँ नजिकै बसिदियो कि हिमालतिर गएको भए कसरी थाहा पाउने थिए। त्यो भएर हिमालमा जाने के कारण त्यो हो। हिमालमा को आउँछ? आउँदैन नि। हो, त्यसकारण हामीले कछुवा जस्तो बन्न त सक्दैनौँ, तर हामीलाई ईश्वर प्रदत्त 12 चोटि हो है। 12 चोटिबाट 15 चोटि नगर्नु होला, सकभर 15 भन्दा माथि नलैजानु। र तपाईँलाई रिस उठ्यो भने कतिचोटि श्वास फेर्छौँ थाहा छ? 20 चोटि, 25 चोटि। बाजेर झगडा गऱ्यो भने भुत्ला भुत्ली हुन्छ नि, लग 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 काम छ। 36 चोटि श्वास फेर्दा रहेछौँ त्यो बेला। सुँगुरको सबभन्दा धेरै श्वास फेर्ने को हो? खरायो, सुँगुर आदि 36 चोटि फेर्छ। ऊ 2-3 वर्षभन्दा बढी बाँच्दैन। ल हामी त्यो हुने हो र? होइन नि। रिस उठ्यो कि बढ्यो, चिन्ता लाग्यो कि बढ्यो श्वास, होइन? त्यो भएर लामो श्वास लिने भनेको छ नि त। के गर्छ? हे राम भन्यो, नारायण भन्यो। कस्तो राम्रो हाम्रो कल्चर छ। भगवान्को नाम लिने बित्तिकै प्राणायाम धर्म हुने, होइन? आयु पनि लामो हुने, होइन? भागवतमा एउटा कथा छ नि, एउटा एकदम पापी ब्राह्मण थियो अरे, उसको छोराहरू 5वटा छोरा, होइन? 5वटा कान्छो चाहिँ अब कतिवटा श्रीमतीको कान्छो छोरो हो। ऊ चाहिँ भर्खर 4-5 वर्ष थियो, मर्ने बेला भयो, घिटी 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 घिटी। अनि उसलाई खालि त्यो कान्छो छोरो कहाँ गयो भनेर त ए नारायण नारायण भनेर बोलाउनु थाल्यो क्या। त्यही बेला यमदूतहरू आइरहेछ है उसलाई लिनलाई। अब ठ्याक्कै श्वास गयो, प्राण गएपछि त बाटा कसरी लाने भए। अनि त्यसपछि त नारायण नारायण भन्दा छोरो त कहाँ खेल्न गएको छ, होइन? अनि त्यसपछि मऱ्यो, नारायण भएर मऱ्यो नि त अरे। अनि त्यो विष्णुका के अरे भगवान् विष्णुका दूतहरूले उसलाई चाहिँ नि माथि स्वर्ग लानु खोज्ने, यमदूतले अन्तै लानु खोज्ने, तिनीहरू दुइटाको वार भयो। नारायण मात्रै भन्दाखेरि। त्यही भएर पहिला पहिला मान्छेले अहिले त के रबिन के के रुसको के के नाम, पिङ्की डम्पी हम्पी पम्पी नाम पनि के के हुन्छ छोराछोरीको नाम, त्यस्तो नि काहीँ हुन्छ है। त्यो हो। कति समय मैले
यसो गर्नुहोस्, अब 5 मिनट प्राणायाम बस्दै
अब प्राणायाम गरौँ। अब म लास्टमा आँखा चिम्लेर जुन पहिला जुन
आँखा चिम्लोस्। अहिले गुरुले भने जस्तै कति लामो सास तान्न सकिन्छ र कति छोड्न सकिन्छ, अहिलेको अहिले नै हामी आफै आँखा बन्द।
तपाईँले घर।